जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान पसलमा भगवानको आशीर्वादले, माको आशीर्वादले एकजना लोकप्रिय पप स्टार भन्छु म उहाँलाई, त्यस्ता व्यक्ति आउनुभएको छ, सञ्जय श्रेष्ठ दाजु। उहाँलाई नमस्कार गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दाजु एकचोटि हात मिलाउँछु हजुर।
ओके, एकदम बढिया, बढिया छु म, एकदम आराम छु।
आराम हुनुहुन्छ दाजु? बढिया हुनुहुन्छ। हजुरलाई कुन पानले स्वाद हुनुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
पान चाहिँ अब म आफू मधेसको हुनाले, मधेससँग सम्बन्धित हुनाले म खासै मिठा पान चाहिँ म खान्न।
हजुर
अब के अरे 300 120 मजाले।
हजुर, अच्छा 300 120। अच्छा धन्यवाद धन्यवाद। पुर्खौली घर हजुरको वीरगञ्ज छैन हजुर?
वीरगञ्ज
कतिको तराई कतिको जानुहुन्छ हजुर?
म गइरहन्छु हरेक वर्ष। म जान्छु तराई, कहिले विराटनगर जान्छु, कहिले जनकपुर जान्छु, कहिले
जनकपुरको छठ हेर्नु भएछ कि छैन?
म पहिला बच्चा बेलामा चाहिँ खुबै हेऱ्यो छठ, त्यो त्यहाँको छठ जस्तो रमाइलो त्यो अहिले पनि मलाई चाहिँ मिस हुन्छ त्यो सबै, म त्यसलाई मिस गर्छु।
हजुर बस
छठ भनेको मधेसको हाम्रो जनकपुरको जुन कतिवटा पोखरी छ त्यहाँ त तपाईँ गर्न पनि सक्नुहुन्न होइन, त्यत्रो पोखरीमा सबै छठको जुन रमाइलो हुन्छ काठमाडौँमा त्यति देखिँदैन छठको रमाइलो।
जनकपुरको छठ बस। हजुर बस बस। अनि गीत सङ्गीतमा दाजु तपाईँको आगमन कसरी भयो हजुर? यो अलिकति सुन्ने इच्छा भयो हजुर। तपाईँ वीरगञ्जबाट जनकपुर हुँदै विराटनगरबाट यो कान्तिपुर नगरीमा कसरी आउनु?
मेरो बुवाको चाहिँ सर्भिसको सिलसिलामा उहाँको धेरै ठाउँमा सरुवा हुँदा हुँदा हामी काठमाडौँ आइपुग्यौँ।
हजुर।
धेरै कर्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुनुहुन्थ्यो, अहिले त रिटायर हुनुहुन्छ, रिटायर अहिले घरमै हुनुहुन्छ।
अच्छा, उहाँ कर्मचारी हुनुहुन्थ्यो? केमा हुनुहुन्थ्यो? अच्छा अच्छा अच्छा। पिताजी हुनुहुन्छ अहिले पनि?
रिटायर हुनुहुन्छ। अनि एकदम जरुर, एकदम म जरुर सुनाइदिन्छु।
पिताजीलाई हाम्रो नमस्कार सुनाइदिनु होला, माताजीलाई नमस्कार सुनाइदिनु होला हजुर। हजुर
अनि त्यसपछि हाम्रो यहाँ आएर क्षेत्रपाटीमा बस्यौँ 10-12 वर्ष।
हजुर।
10-12 वर्षपछि त्यहाँ बसेपछि आफ्नो नै घर लैनचौरमा किनेपछि लैनचौरमा छु अहिले 30 वर्ष 35 वर्ष जस्तो भइसक्यो लैनचौरमा छौँ।
अच्छा,
अनि यहीँ अब काठमाडौँकै बसेकै 40 वर्ष भइसक्यो, 40 बढी भइसक्यो।
40 वर्ष। तर एउटा कुरो सञ्जय दाजु, तर श्रेष्ठ भनेको त न्याउर परिवार न हो होइन? तर न्याउर परिवारको क्रमथलो जन्मथलो त यही उपत्यका भनिन्छ। कसरी चाहिँ तपाईँ उछिटेर वीरगञ्ज पुग्नुभयो? दुःख नमान्नु होला हजुर।
होइन, एउटा खासै जनकपुर के अरे वीरगन्जमा जुन छ, वीरगन्जमा अहिले पनि त्यहाँ के अरे यो नेवारहरू होइन, नेवारहरू, राणा शाहहरू, अमात्यहरू धेरै छन्।
हजुर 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 हजुर
यही सबै उनीहरूले नै मिलेर चाहिँ वीरगन्जको चाहिँ अहिलेसम्म औद्योगिक उसमा चाहिँ धेरै अगाडि बढाएका छन्, कल्चरहरू पनि अगाडि बढाएका छन्।
बस बस बस। हजुर सही बात।
त वीरगन्जमा हामीहरू पहिला अब मैले मेरो बुवा आमाबाट कथा सुन्छु होइन, किर्तिपुरमा अब राणाकालदेखि नै, त्यति बेला राणाकालमा चाहिँ केही कारणले चाहिँ हामीहरू किर्तिपुरको हाम्रो पुर्खाको बासिन्दा चाहिँ पुर्खौली बासिन्दा चाहिँ किर्तिपुरको थियौँ।
हजुर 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 हजुर।
तर राणा शासनको बेलामा चाहिँ केही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ वीरगन्ज अरू सँगसँगै हामी पनि वीरगन्ज जानुपर्ने भयो।
अच्छा, एउटा कुरो हाम्रो पान पसलमा एकजना लेडिज हुनुहुन्छ, सुर्खेतको बहिनी हुनुहुन्छ, चमेली बहिनी भन्ने, बहुत गीत सङ्गीतको बहुत फ्यान हुनुहुन्छ होइन?
हजुर
अब हजुरलाई दुःख लाग्दैन भने एकचोटि उहाँलाई हामी फोन गरेर बोलाउँछौँ।
जरुर, एकदम।
बस बस बस, एकचोटि बोलाउँछु हजुर। फोन गरेँ पहिलोचोटि टेलिकमको फोन एकैचोटिमा लागेको छ। चमेली, चमेली, नमस्कार नमस्कार, के छ तिम्रो हालचाल? हे तिमीले भन्छौ कि दाजु कोही हाम्रो कलाकारहरू आउनुभयो, कोही गायकहरू आउनुभयो भने खबर गर्नु भनेको थियो, आज को आउनुभयो त तिमीलाई थाहा छ? नभने कसरी थाहा हुन्छ र? आज हाम्रो सञ्जय दाजु आउनुभएछ, सञ्जय श्रेष्ठ, पप स्टार गायक। बस तिमी फुर्सदमा छौ? त्यसो आओ। हाम्रो चमेली बहिनी छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार बहिनी, एकदम सन्चै बहिनी।
त्यो बिटु दाजु कहाँ गर्दै
साह्रै खुसी लाग्यो। दाइको लागि ल्याइदिएको।
गिटार
बापरे बाप बाप, धन्यवाद दाजु। हामी
हजुरले गीत गाएर सुनाइहाल्नु पर्यो।
माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ?
जय हो।
माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ?
यो त राम्रो गीत गाउनु रहेछ।
तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र?
साथ तिमी भन्थ्यौ होइन र, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो, फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
उहाँको स्वर सुनेर मलाई पनि एउटा गीत फुलिहाल्यो।
अरे तिमी पनि एउटा कुरा, एउटा सन्जय झाले एउटा गीत सुनाऊ। बस बस, एउटा पान पनि बनेछ, अनि पान खराब छ, सन्जय झाले। बस।
हे तिमी पप गीत चाचरे मधुरी गाइदिने, तिम्रो स्वरले चाचरे मोहनी लगाइदिने, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, आयो ढल्काउँदै झमझम इस्टाकोट।
इस्टकोट त होइन, फुल कोटै।
हजुर,
गीतको भोकल कस्तो लाग्यो?
एकदमै राम्रो छ नि। बहिनीले पनि सायद प्रयास त गरेर होला, केही त गरेर होला होइन, तर पनि अगाडि बढ्ने भने एकदमै राम्रो छ।
हजुर हजुर हजुर।
अरू जतिजना पनि छन्, मेरो के आशीर्वाद, भगवानको आशीर्वाद, मेरो त शुभकामना, एकदम शुभकामना।
हजुरको आशीर्वाद चाहियो हजुर। बस भरे बाबाको जय शङ्कर, जय बजरङ्गबली श्री हरि। अच्छा एकछिन बस्छौ?
एउटा गीत गाउँछु, त्यसपछि हिँड्छु, मेरो पनि काम छ।
ल बस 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 बस। सञ्जय झालुला गीतको यो सौभाग्य कहिल्यै पाइँदैन, आज यो सौभाग्य पाएको छ बाबा कसम।
उहाँलाई देख्न बित्तिकै मलाई पनि गीत गाउनु मन लाग्यो।
ल ल गाउँ त।
हे कालो चस्मा हातैमा घडी छ, हातैमा घडी छ, तिम्रो माया यो मुटु भरि छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
क्या मिलाइदिइहाल्छ।
ल ल एकदम धन्यवाद।
हजुर,
यो चाहिँ मलाई नै भनेको जस्तो लाग्यो
हजुरको लागि हो स्पेसल।
एकदम thank you very much. ल धन्यवाद एकदम।
हजुर, अलि चाहिँ मलाई हतार छ, म जान्छु है दाइ।
यो गिटार हामी बिर्जु दाइको हामी ल्याइदिन्छौँ अहिले।
हस् हुन्छ ल।
ल नमस्कार नमस्कार नमस्कार।
ल हस्, धन्यवाद।
फेरि कोही मान्छे आयो फेरि फोन गरेर बोलाउँछु। पहिला यो पान खाउँ दाजु, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय नाट्येश्वर बाबा, जय बजरङ्गबली श्री जय।
ल जय होस्, धन्यवाद।
बस बस।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
दाजु आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
दाजु पान कस्तो लाग्छ नि दाजु?
एकदम यहाँ मुखमा गिल्लौरी भन्छ नि हाम्रो है मधेसमा होइन, त्यस्तो एकदम मिठो छ।
हजुर हजुर। तपाईँका गीतहरू बडा अजम्बरी गीतहरू छन् हजुर। हिजो 20 वर्ष अगाडि सुन्दा पनि उत्तिकै लोकप्रिय, अहिले पनि लोकप्रिय। दो हरफ एउटा मेरो लागि त मिल्छ भने 11 12 13 झ्यालबाट हेर।
11 12 13 झ्यालबाट हेर, 11 12 13 झ्यालबाट हेर, 16 वर्ष जवानीलाई किन फाल्छौ केर। Let's rock मायालु, let's rock मायालु, जनकपुरको मन्दिरमा भाका पनि खाउला, जनकपुरको मन्दिरमा भाका पनि खाउला, तिमी नै हौ जीवन साथी भनेर रोजौला। Let's rock मायालु, let's rock मायालु।
यो लेस वर्ड भनेको के छ हजुर?
Let's rock भने चाहिँ अब यो चाहिँ अब अङ्ग्रेजी उसबाट भने रक भने चाहिँ अब let's rock भने चाहिँ ल केही गरौँ, let's rock भने अथवा डान्स फ्लोरमै जाउँ भने पनि होइन, त्यो चाहिँ केही गरौँ, let's rock.
अङ्ग्रेजी शब्द। अच्छा, कार्यक्रमको अन्तिम चरणमा आएको छ। हजुरलाई झप किनी प्रश्न टप किनी उठ। हजुरलाई मनपर्ने गीत सङ्गीत कि राजनीति?
मलाई गीत सङ्गीत,
गीत सङ्गीत। पप गीत कि आधुनिक गीत?
मेरो आफ्नै पप गीत,
पप गीत। राम्रो मान्छे कि ठुलो मान्छे?
राम्रो मान्छे।
राम्रो मान्छे हजुर। वीरगञ्ज कि काठमाडौँ?
कर्म थलो भएको हुनाले त काठमाडौँ भन्नुपर्ने हो होइन, जन्म थलो भन्ने आफ्नो पुर्खौली थलो चाहिँ वीरगञ्ज हुनुपर्ने हो।
हजुर
तर समष्टि अब यो चाहिँ मलाई अलिकति गाह्रो क्वेसन सोध्नु हो भने अब बसिरहेको ठाउँ काठमाडौँ नै मलाई राम्रो लाग्छ।
बस। अब अन्तिममा दुईजना नेता कुन भन्छ, कमल थापा कि गगन थापा?
यसमा अब अहिले मेरो कमल थापा मेरो पुरानो अध्यक्ष नै हुनुहुन्छ है।
हजुर,
अनि गगन थापा चाहिँ मभन्दा 7 वर्ष
युवा नेता, लोकप्रिय नेता।
एउटै स्कुल हो, मसँग जुनियर हो मेरो भाइ गगन थापासँग मेरो बडो होइन सिद्धार्थ वनस्थली स्कुलमा त ऊ मभन्दा जुनियर हो, म उसँग मेरो बडो राम्रो सम्बन्ध छ।
अच्छा, ऊ त्रिचन्द्र हजुर। अच्छा
त्यही भएर मलाई गणेश थापाले जुन अहिले उसको जुन एउटा उत्साह छ, उमङ्ग छ उसकोमा होइन, गगन थापा मनपर्छ मलाई।
हजुर, राजा सहितको लोकतन्त्र व्यवस्था मनपर्छ कि राजा बिनाको लोकतान्त्रिक गणतन्त्र व्यवस्था?
राजा सहितको
राजा सहितको।
म त्यसैको लागि लडेर आएको।
अच्छा, धन्यवाद हजुर। आज हाम्रो पान पसलमा आइदिनु भयो, बडा गर्व लागेको छ, खुसी लागेको छ। हजुर जस्तो एउटा लोकप्रिय चर्चित गायकलाई भेट्ने सौभाग्य पाएँ हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो है, तपाईँको पसलमा आउन पाएँ है, तपाईँकोसँग कुरा गरेर मैले के अरे अरूसम्म पनि आफ्नो दर्शक श्रोताहरू पनि कुरा पुऱ्याउन सकेँ।
हजुर हजुर।
तपाईँलाई जोगिन्दाजी धेरै धेरै धन्यवाद।
तर एउटा कुरा हाम्रो बिर्सिनु, एउटा हाम्रो सर्लाहीमा एकजना हाम्रो कका हुनुहुन्छ पल्लारी राय भन्ने, उहाँ तपाईँको ज्यादै फ्यान हुनुहुन्छ। एकचोटि हामी फोन लगाउँछौँ हजुर। बस बस। हाँ पल्लारी दाजु प्रणाम। सुन्नु न काका, ए हाम्रो पान पसलमा अहिले है सञ्जय दाजु, सञ्जय श्रेष्ठ गए। हाँ, हमर कहिले चाहिँ हम सर्लाहीमा बैठी है सञ्जय दाजु के न सञ्जय गए के नभेटे कि तू कहिले आई भगवान की कृपा से हमर पान पसल में आयल है। हाँ ए बात गर्नु, हाम्रो कका पल्लारी राय हजुरसँग बात गर्न चाहनु भएको छ हजुर।
हेलो हजुर, सन्चै हुनुहुन्छ? नमस्कार है, नमस्कार हजुर। तपाईँको यहाँ एकदम भतिजा मैले जोगिन्दरजीलाई भेटेँ, उहाँसँग बडो रमाइलो कुरा भयो। ल तपाईँसँग पनि कुरा भयो, धेरै आनन्द लाग्यो तपाईँलाई।
तपाईँको बहुत ठुलो फ्यान हुनुहुन्छ कका हजुर, बहुत ठुलो फ्यान हजुर।
ल दसैँ तिहारको धेरै धेरै शुभकामना तपाईँलाई पनि है काकाजी।
हजुर
ल हस्, ल यहाँ कुरा ल।
अच्छा काका के है सुन्दरपुर चौरवा के हालचाल के है हजुर? हाँ, हम दसरा में अबे आओ। हाँ, बस एगो खसी के नाम न खसी हम बरसवा बाजार में किनबै। हाँ, कोनो कहे के है हम संजय दाजु के? हाँ, अच्छा अच्छा। यो हामीले धेरै मन पराउनु त्यो एउटा गीत हे मेरी अन्जानी मायालु भन्ने गीत हाम्रो लागि दुई हरफ गाइदिनु भएदेखि हामी आभारी हुन्थ्यो भन्नुभएको थियो हाम्रो ककाले।
हे मेरी अन्जान मायालु, स्वागत गर्छु सपनीमा, तस्बिर कोर्छु कल्पनामा, भेटेको छैन विपनीमा। जिन्दगी छ धेरै बाँकी भनी, समयको मतलब नै बुझिन, भेटौँला तिमीसित कुनै दिन, पर्खाइको मतलब नै बुझिन, समयमै पर्खाइ तोडिदेऊ, कुनै त नाता जोडिदेऊ। हे मेरी अन्जान मायालु, स्वागत गर्छु सपनीमा।
जय भगवान, जय शम्भु, जय जानकी माता। धन्यवाद हजुर, धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आज 25 वर्षदेखि यो गीत सङ्गीतमा लाग्नु भएको छ, भोलि हामीले यो सुन्न पाऊँ। आज सञ्जय दाजु 75-80 वर्षदेखि यही गीत सङ्गीतमा हुनुहुन्छ। हजुरको सधैँ चाहिँ हजुर चाहिँ सफलता मिलोस्, हामी शुभकामना।
तपाईँको पनि जय होस्।
नमस्कार हजुर, नमस्कार, नमस्कार।
हस्, नमस्कार, नमस्कार। तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र, जन्म जन्मको हाम्रो साथ तिमी भन्थ्यौ होइन र, फेरि आज।
जय हो, जय प्रभु, जय प्रभु।
जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले। प्रणाम जी।